के छ निरज, ठिक छ खबर खबर?
एकदम ठिक छ दाइ, खबर खबर। तपाईँको के छ?
मेरो पनि ठिक छ, गुड। अनि कहिले काठमाडौँ कहिले आयो?
10-12 दिन भइसक्यो दाइ।
जनताको काममा आएको
त्यस्तो जनता काम त होइन दाइ, आफ्नै जस केही व्यक्तिगत काम, पर्सनल काममा आएको दाइ।
होइन? अब ताप्ली गाउँपालिका उदयपुरको युवा नेता, अनि मैले त जनताकै काममा आएको हो कि जस्तो लागेर नि।
अहिलेसम्म जस जनताको काममा त जस कुनै पनि अब जिम्मेवारी पनि त्यस्तो नरहेको कारणले गर्दा आफ्नो व्यक्तिगत काममै भन्नुपर्छ दाइ।
जिम्मेवारी भन्ने चिज युवालाई दिनुपर्छ कि लिनुपर्छ निरज?
त्यो त अब लिनु पनि पर्छ होइन, अब जस र आफूभन्दा सिनियरले त्यस्तो जिम्मेवारी दियो भने जस के अरे लिन पनि तयार हो नि दाइ।
म त ग्रिन टी खाइरहेछु, तिमीले ग्रिन टी?
म पनि दाइ ग्रिन टी खाइरहेको छु दाइ।
मलाई त त्यही मनपर्छ। अनि जिम्मेवारी भन्ने कुरा त मलाई लाग्छ त्यो युवाले लिनु पनि पर्छ होला होइन, माग्नु पनि पर्छ जस्तो लाग्छ होइन?
एकदम दाइ एकदम। युवाले जस लियो भने जस सम्भव त एकदमै खतरा रूपमा चाहिँ जस तरिकाले पनि गर्न सकिन्छ नि। मनैदेखि यदि जस चाह्यो भने होइन, मनले देखेर गर्यो भने त्यो काम गर्न सकिन्छ दाइ।
अब के त अनि अब केले रोक्यो काम गर्नुलाई? मनैदेखि मनले रोक्यो कि निरजलाई अब युवा भएर अब केही गर्छु भन्दाखेरि केले रोक्यो?
त्यस्तो अहिलेसम्म त जस रोकेको अवस्था चाहिँ छैन होइन, कसैले रोकेको पनि छैन। तर अहिले कुनै पनि पदीय जिम्मेवारी कुनै पनि एउटा जस निर्वाचित नभइसकिसके पश्चात खासै त्यस्तो जनताको काममा त अब गाउँठाउँमा त गरिन्छ नै होइन, तर अब त्यो जिम्मेवारी नभइसकिसके पश्चात अलिकति त्यसको जिम्मेवारी वहन चाहिँ नहुँदो रहेछ क्या।
जनताको काम गर्नुलाई पदमै हुनुपर्छ भन्ने कुरो हो,
पदमै भयो भने अब के अरे यो विकासको कुरामा त पदमै नै भयो भने महत्त्वपूर्ण हरेक कुरामा उहाँहरूकै हो।
विकासको कुरामा त।
विकासको कुरामा त उहाँहरूकै जो हातमा उहाँहरूसँग भनेको हामी जस्तो मान्छेले एउटा कोअर्डिनेसन गरेर यो गरौँ त्यो गरौँ चाहिँ भन्न सकिँदो रहेछ। तर होइन, अब मैले देखेको सपना या त जस के अरे जनताले चाहेको जस्तो सपना पुरा गर्न त पदीय जिम्मेवारी नै हुनुपर्दो रहेछ। तर गाउँठाउँमा सामान्य कुरामा त जस हामीले बाहिरबाट बाहिरै बसेर पनि गर्न त सकिन्छ, गर्न नसकिने त होइन।
जनताको त सानो सानो काम हुन्छ नि, सानो सानो काम हुन्छ होइन?
हो हो
सानो सानो एउटा भनौँ न, एउटा सिफारिसको कुरा जान्नुहुन्न जनताले होइन, कुलो पैनीको कुराहरू हुन्छन्, सानो सानो घर झगडा हुन्छन् होइन, साना साना इच्छाहरू हुन्छन्, त्यस्ता कुरा त गर्न सकिन्छ नि होइन?
मजाले सकिन्छ दाइ। जस कुनै पनि सिफारिसमा होइन, अब आफ्नो के भन्छ अरे वडामै कुनै पनि सामान्य कुरामा पब्लिकले चाहिँ के अरे अब समस्या छ भने ती कुरालाई ती विषयवस्तुलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले पनि जस के अरे त्यो त्यसको लागि चाहिँ भन्ने कामदेखि लिएर अब जनप्रतिनिधिसँग चाहिँ बसेर पनि बहस गर्न त सकिन्छ दाइ। र अहिलेसम्म त्यो खालको विषयमा पनि गरिराखेकै छ।
ताप्ली के हो त? ताप्ली म पनि पुग्नु त पुगेको छ होइन, ताप्ली गाउँपालिका, ताप्ली एउटा पोखरी पनि म पुगेको छ, ताप्ली निरजको घरमा पनि म बसेको छ।
हो।
के हो त ताप्ली?
दाइ ताप्ली चाहिँ एउटा कस्तो भने उदयपुर जिल्लाको अलिक सबैभन्दा विकट गाउँपालिका हो।
बुझाइ के हो?
त्यसमा पनि समग्र अब थुप्रै जात जातिहरू बसेको एउटा जस बस्तीले बनेको ताप्ली गाउँपालिका हो होइन। त्यसमा पनि हरेक कुरामा ताप्लीमा जिल्लामा समग्र हेर्ने अलिकति विकट नै छ, विकटताले भरिएको ताप्ली गाउँपालिका चाहिँ हो भनौँ न।
विकटता भन्ने के? भौगोलिक विकटता, बाटो छैन कि?
भौगोलिक डाँडाकाँडा छ, त्यस्तै बाटो पनि समग्र रूपमा अहिले नयाँ गोरेटो नयाँ ट्र्याक खन्ने काम तीव्र रूपमा त भइराखेकै छ, तर सोचेको जस्तो छैन। अब हस्पिटल छैन, शिक्षामा समग्र त्यहाँ चाहिँ छोराछोरीलाई राम्रो शिक्षा दिन पर्यो भने बाहिर नै लगिरहेको कन्डिसन छ होइन। त्यस्तै कुरामा अब स्वास्थ्य जस तुरुन्तै बिरामी भयो भने त्यहाँ त्यसको लागि के भन्छ अरे उपचार गर्ने ठाउँहरू छैन। त्यस्तै कारणले गर्दाखेरि अलिक विकट नै मानिन्छ भनौँ न।
त्यो त 753वटै पालिकाको चाहिँ कथा होइन र त्यो?
हुन त हो, तर त्यसमध्ये पनि अब हाम्रो ताप्ली चाहिँ अलिकति समग्र हेर्ने हो भने अलिकति जस विकट नै छ क्या, बाटोदेखि लिएर हरेक कुराहरू।
त्यो तपाईँले भोग्दै आउनु भएको छ।
एकदम एकदम हामीले कति भोगेका छौँ। अब त्योभन्दा तर पहिला धेरै पहिलाको भन्दा त अहिले ताप्ली जस एउटा गाउँपालिका भइकन धेरै कुरामा सहजता चाहिँ छ होइन। नभए पहिला एउटा अब यो गाउँपालिका नहुँदै गर्दा यदि त्यो अहिलेको जस नहुँदाखेरि त हामीले धेरै कुरामा जस के भन्छ अरे जिल्ला जान पर्ने होइन, बाटो थिएन, कटारी जस झर्नु पर्थ्यो, नुन किन्नकै लागि सामान्य मेरो एउटा जस फिजिकलीले जस म आफैले पनि के अरे जस 5 केजी नुन किन्नको लागि होइन, अब 500 रुपियाँ बोकेर 5 केजी नुन किन्नको लागि कटारीमा जस झोलामा बोकेर ल्याउने मान्छे मै नै हो होइन। अब त्यसमा अहिलेको जस्तो के भन्छ अरे अब बिजुली बत्ती थिएन त्यो बेलामा, मट्टीतेल भनिन्थ्यो 5 लिटर एक ग्लेनमा बोकेर ल्याएको ज्यान जस मैले नै पनि त्यो कुरा जस भोगेको छु। अब ताप्ली मेरो गाउँबाट कटारी जानको लागि 3 दिन जान र आउनको लागि लाग्थ्यो, जाँदाखेरि एक दिनमा पुगिन्थ्यो। अनि त्यस पछाडि कटारी गएर बसिन्थ्यो। अनि बेलुका नुनहरू, मट्टीतेलहरू होइन, त्यस पछाडि मसलाहरू, लत्ता कपडाहरू दसैँमा के अरे लत्ता कपडा किन्नको लागि पनि कटारी नै जानु पर्थ्यो। अनि जस किन्ने, भोलिपल्ट बाटो लाग्ने, अनि त्यसपछि जस आउँदाखेरि चाहिँ अलिक ठाडो बाटो निकै भएकोले त्यो भान्टाबारी बोबला अहिले पनि मलाई त्यसको याद आउँछ। नरसिंहे डाँडा भन्ने त्यो डाँडाहरू थियो, त्यसमा चाहिँ के अरे कति बेला त्यो डाँडा चाहिँ कटिन्छ होला होइन जस्तो चाहिँ लाग्थ्यो। अनि त्यसले गर्दाखेरि त्यति बेला लगभग 3 दिनमा जस गएको दिनदेखि घरमा आउँदा 3 दिन लाग्थ्यो। तर अहिले त्यो हेर्दा त गाउँपालिका भइकन त धेरै कुरामा सहजता चाहिँ छ। किनभने अब नुन तेल किन्नको लागि अब जस गाउँ गाउँमा अहिले पसल छ होइन। अब एक केजी नुन किन्यो भने अहिले टोल टोलमै पसल छ, 20-25 रुपियाँमा पाइन्छ, ल्याइन्छ, खाइन्छ, प्रयोग गरिन्छ होइन। बाटो पुग्यो, त्यस पछाडि बाटोको लगत्तै अहिले जस के अरे बिजुली पनि जस ताप्ली गाउँपालिकामा पुगिसकेको छ। समग्र सबै ठाउँमा त पुगेको म भन्दिनँ, तर मेरो गाउँ ल धेरै ठाउँमा बिजुलीहरू पुगिसकेको छ। बिजुलीहरू अहिले जस झलल बलेको छ। केही बस्तीमा अझै पनि बिजुलीहरू मेरै ताप्ली एक ओख्लेमा बिजुली समग्र भन्ने हो भने पुगिसकेको अवस्था छैन होइन। त्यसमा भन्नै पर्दा अब बेतेनी, चारङ, गुराँसे, फलाटे होइन, जुके, डाङ्गी भन्ने ठाउँमा चाहिँ बिजुलीको अझै पनि तार पोलहरू विस्तार भएको छैन। त्यहाँ चाहिँ मैले हाम्रो ताप्लीको सरकारलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने वडा अध्यक्षलाई पनि मैले सोधेँ, त्यहाँको के अरे हाम्रो त्यो जुन छुटेको गाउँको भाइहरूलाई ल नि त जाउँ, बुझ्न जाउँ, कहाँ कसले के समस्या भएको रहेछ त भनेर मैले त्यहाँ बुझ्न पनि गएँ। बुझ्दाखेरि वडा अध्यक्षज्यूले होइन दाइ जस काम चाहिँ समग्र सबैलाई गर्ने भनेको, तर बजेटको कारणले कम भएको कारणले गर्दा चाहिँ छुटेको हो भन्ने खालको कुरा के भन्छ अरे गर्नुभयो। अनि पालिकामा गएर त्यहाँ पनि म टिम लिएर जाँदा पनि त्यहाँ पनि के भन्नुभयो भने होइन जस के त्यहाँ चाहिँ अलिकति हाम्रो केही प्राविधिक समस्या भएकोले समस्या भएको हो, तर हामी यसलाई चाहिँ ताप्लीको सरकारले चाहिँ पहिलो नम्बरमा राखेर काम हामी गर्ने एउटा प्लान बनाइसकेका छौँ निरजजी, त्यसमा तपाईँ ढुक्क हुनुहोस् भन्ने खालको कुरा पनि जस आश्वासन दिइसकेको थियो। अब त्यो प्रोसेसहरू कहाँ के हुँदैछ अहिले मैले जस ताप्लीको सरकारलाई त सोधेको त छैन होइन। समग्र तिनीहरूले मलाई लाग्छ राम्रै काम गरिरहेको होला।
मेरो त्यो पुरानो दिन 3 दिनको यात्रा सम्झिँदा र आजको दिन सम्झिँदा त फरक छ नि होइन?
धेरै फरक छ दाइ, धेरै फरक छ नि। त्यति बेला त तपाईँको कस्तोसम्म गऱ्यो नि दाइ, कटारीमा जाँदाखेरि अब पैसा हुनेहरू त जस के भन्छ अरे कटारी बजारमा गएर लजमा बस्थ्यो होला दाइ होइन। तर म चाहिँ र जस मेरो साथीहरू हामी चाहिँ के गर्थ्यौँ दाइ, झोला बोक्ने, चामल के अरे त्यो 3 दिनलाई लगभग कति 3 दिनमा भनेपछि 6 छाक पुग्ने क्या, चामलमा प्लास्टिकमा पोका पारेर जाने। अनि जहाँ हामी के अरे कटारीमा बस्थ्यौँ नि दाइ, त्यो बसेको घरमा चाहिँ ल चामल छ होइन, जस अब बजारमा गइसकेपछि त्यहाँको तरकारीहरू किन्न पाइन्थ्यो, तरकारी किनेर ल्याइन्थ्यो। अनि के अरे मासु खान मन छ भने मासु पनि किनेर ल्याइन्थ्यो। अनि त्यो मासुलाई चाहिँ जस कटारीमा चाहिँ भात पकाएर खाने चलन थियो दाइ होइन। अनि त्यो मासु अब जस त्यो खाइन्थ्यो। अनि त्यो जाने बेलामा किनमेल पनि गरिन्थ्यो। किनमेल गरिसकेपछि त्यो जहाँ हामी जसको घरमा बस्थ्यौँ नि, जाने बेलामा पनि दाइ त्यो घरपेटीलाई त्यो मान्छेलाई चाहिँ हामी पैसा दिन्थ्यौँ क्या दाइ। उहाँको दाउरा प्रयोग गरेको बापत होइन, भाँडाकुँडा प्रयोग गरे बापत, पानी प्रयोग गरे बापत चाहिँ के अरे त्यसरी चाहिँ हामी जस उहाँलाई पैसा दिन्थ्यौँ। अनि हामी जस फर्क्यौँ दाइ। अनि अर्को समस्या भने के हुन्थ्यो भने त्यो भान्टाबारी, बोबला होइन, त्यो आहाले, त्यो राउत खर्क भन्ने गाउँतिर अझै पनि मलाई याद आउँछ। त्यति बेला कस्तो थियो भने दाइ, मैले ढाकर चाहिँ दाइ बोकिनँ होइन, तर ढाक्रेहरू यत्तिकै लाइन लाग्थ्यो क्या दाइ उहाँहरूको। त्यो अझै पनि मलाई याद आउँछ। त्यो ढाकरमा चाहिँ के अरे क्यासेट भन्ने हुन्थ्यो क्या दाइ। अहिले त त्यो क्यासेट त बच्चाहरूले त देखेको पनि छैन होला, मेरै बच्चा बच्चीले त्यो देखेको छैन दाइ। तर त्यो यस्तो ढाकरमाथि चाहिँ क्यासेट के त्यो बजाएर ब्याट्रीबाट के त्यो ब्याट्री भन्ने हुन्थ्यो, त्यो टाइगर ब्याट्रीहरू, लायन ब्याट्री भन्ने हुन्थ्यो होइन, त्यो ब्याट्री चाहिँ हो एभिडीहरू, त्यो ब्याट्री लगाएर चाहिँ पुरा चाहिँ गीत गाउने दाइ होइन।
एभ्रिडेहरू,
अनि त्यो के अरे ढाकरको यस्तो माथि पुरै यत्तिकै ताती हुन्थ्यो। मलाई त्यो कहिलेकाहीँ यस्तो याद आउँछ नि दाइ, त्यो अझै पनि म जस कल्पना गर्छु कि बा त्यो लाइफ र अहिलेको लाइफ धेरै जस जनताको परिवर्तन चाहिँ छ कि दाइ। अनि त्यो जहाँ कहिलेकाहीँ त्यो ढाक्रेहरू त कस्तो हुन्थ्यो भने त्यो सोलुबाट, खोटाङबाट होइन, के अरे ओखलढुङ्गाबाट चाहिँ 3 जिल्लाको मान्छेहरू कटारी चाहिँ नुन लिन, लत्ता कपडा लिन काठमाडौँ आउन पनि उहाँहरू प्लेनमा चढ्ने त प्लेनमै जानुहुन्थ्यो होला, बाँकी रहेको त त्यही कटारी नै हो क्या दाइ त्यो नुन खाने होइन।
ओखलढुङ्गा,
अनि यति रमाइलो। अनि उहाँहरू कस्तो हुन्थ्यो भने बिच बाटोमा के सडकमै जो सानो गोरेटो बाटो हुन्थ्यो त्यो बाटोमा चाहिँ त्यहीँ सुत्ने, त्यहीँ के भन्छ अरे खाना पकाउने, उहाँहरूले चाहिँ भाँडाकुँडा पनि बोक्नु हुन्थ्यो क्या। तर भाँडाकुँडा मैले चाहिँ बोकिनँ। तर अनि त्यो मैले चाहिँ के गर्थेँ भने त्यही जहाँ हामी भान्टाबारी, बोबला, आहाले, फेदी, राउत खर्क भन्ने गाउँमा चाहिँ ल हामीसँग चामल छ, यो हामीलाई पकाइदिनु, पकाइदिए बापत हामी तपाईँहरूलाई पैसा दिन्छौँ भन्थ्यो कि दाइ। अनि त्यो कुरा चाहिँ हामी के भन्छ अरे दिएर हुन्छ ल बास बस्न पनि हामीलाई फ्री हुन्थ्यो, भाँडाकुँडा प्रयोग गरेर पैसा दिन्थ्यौँ। अनि खाएर बिहानै बाटो लाग्थ्यौँ दाइ। बिहानै बाटो लाग्दाखेरि यत्तिकै ताती हुन्थ्यो क्या त्यो ढाकर बोक्ने दाईहरू, दिदीहरू, बहिनीहरू देख्दा नि मलाई अहिले त्यो देख्दा नि म कसै कसैलाई भन्छु कि ओहो त्यो जमाना कस्तो थियो भन्ने कुरा। अहिले पनि जस अहिलेको मेरोभन्दा पछिको भावी सन्ततिले त्यो कुरा भन्दा उहाँहरूलाई चाहिँ अचम्म मान्छ क्या दाइ। अनि हाम्रो गाउँमा एउटा पुरानो दाइ थियो क्या, वर्षबहादुर राई भन्ने क्या, मेरो चाहिँ उहाँ हजुरबा कोप्पा पर्नुहुन्थ्यो होइन साइनोमा।
ए
अनि उहाँले कुरा गर्नुहुन्थ्यो क्या, ओहो नाति हामी त अलिक छिटो पो जन्म्यौँ कि क्या हो भन्नुहुन्थ्यो कि। किन बाजे कोप्पा भन्दाखेरि होइन हेर अहिले अब यत्रो गाउँमा यो सडक, यो बत्ती होइन, यस्तो बस आउला, यस्तो बाइक होला भन्ने हामीले त त्यो त कल्पना पनि गरेका थियौँ न। हामी त अब बुढो भइसक्यौँ, अझै योभन्दा पछि त के आउने हो के आउने हो होइन, त्यो कसैले सोचेको पनि छैन होला। अब हाम्रै गाउँमा गाडी, बत्ती, बिजुली होइन, अब नुनै गाउँमा किन्न पाइन्छ होइन। त्यसले गर्दाखेरि अब पहिला चिठीको जमाना थियो होइन, अहिले हात हातमा फोन छ। हाम्रो पालामा त दाइ धेरै कुरा परिवर्तन भयो जस्तो मलाई चाहिँ लाग्छ के। अब मैले नै के अरे बिहे गर्दाखेरि चिठी लेखेको दाइ, चिठी लेखेर मैले त गाउँमै बिहे गरेँ दाइ होइन, पत्र पठाएको दाइ अझै मलाई जस झन्झल्ती याद छ कि दाइ।
पत्र पठाएको? त्यो चिठी के हो, प्रेम पत्र कि के पठाएको?
हामी प्रेमपत्र दाइ, प्रेमपत्र हुन्थ्यो होइन, कस्तो हुन्थ्यो नि दाइ नि।
ए
अब हामी सँगै पढेको, एउटै क्लासमा पढेको हामी थियौँ अनि सँगसँगै पढ्थ्यौँ। अनि मलाई गाउँमै थियो मेरो जो के अरे गर्लफ्रेन्ड, अहिलेको मेरो श्रीमती। अनि हामी के थियो भने अहिलेको मेरो राइटिङ नि दाइ राम्रो हुनुको मेन कारणै त्यही चिठी लेटर लेखेर क्या दाइ।
लेखेको लेखेको
किनभने मान्छे कुनै पनि भावुकमा सिरियसली होइन, अब त्यो भएर लेख्यो भने त्यो मनैले लेख्यो भने नि दाइ राइटिङको त्यो पावर अनि त्यो लिपि पनि राम्रो बन्छ जस्तो चाहिँ मलाई जोस लागेको छ भने बन्छ क्या दाइ। अनि म चिठी लेख्थेँ दाइ होइन, अनि त्यो चिठी चाहिँ के गर्थ्यौँ भने अब गाउँमै भएकोले गर्दा जस के अरे हुलाकमा पोस्ट गर्ने कुरा त भएन होइन दाइ। अनि मैले चाहिँ के गरेँ भनेदेखि उसको घर छेउमा कि दाइ एउटा यत्रो एउटा हामीले खोपिल्टा बनाएको थियौँ कि दाइ, उसको घरको थियो त्यो ढुङ्गाले वाल लगाएको हुन्छ नि होइन, त्यो वालमा चाहिँ यसरी जस हातले खोपिल्टा बनाएर के, अनि त्यो लेटर मैले हाम्रो सल्लाह हुन्थ्यो कि त्यो लेटर चाहिँ म यो के अरे कुनामा छोडिदिन्छु होइन, तिमीले त्यहाँबाट त्यो लेटर लिने होइन, अनि तिमीले पनि त्यो लेटर त्यहाँ छोड्ने, म त्यहाँबाट लिन्छु भन्ने चाहिँ हाम्रो त्यो तरिकाले चाहिँ जस हाम्रो लभ पनि भयो दाइ, हाम्रो मनको कुरा त्यसरी हामीले सेयर गरेको दाइ।
हो हो हो। ए
तर अहिलेको हेर्ने भने दाइ अहिले त हात हातमा के फोन छ दाइ, अब पैसा अनुसार क्षमता अनुसार होइन हात हातमा फोन छ दाइ। हेर्नु त विकासले कति फड्को माऱ्यो दाइ होइन। अब त्यति बेला जमाना त्यो चिठीको जमानामा ल अब हाम्रै गाउँबाट विदेश जान पर्यो भने नि, ल काठमाडौँ आउन पर्यो भने पनि मेरो छोरा काठमाडौँ पुग्यो कि पुगेन भनेर कहिले चिठी आउला होइन भन्ने कुराको त्यो एउटा पर्खाइमा बस्नुपर्छ क्या दाइ। तर अहिले भनेको नि सेकेन्ड ल म फलाना ठाउँमा पुगेर खाना खाँदैछु होइन हो नि, त्यस पछाडि आएर ल म चाहिँ अब काठमाडौँ आइपुगेँ है भन्ने। अहिले त त्यो पहिला सुरु सुरुमा त के अरे यस्तो सामान्य टुकटुके भन्थ्यो, किप्याडवाला मोबाइल थियो, त्यसबाट प्रयोग गरिन्थ्यो। अहिले त भिडियो कलमा टक्क स्मार्ट मोबाइलमा हेर्न पनि सक्यो। अब विदेशमा फ्लाइट भएर सुइँ गयो, अब कुनै ट्रान्जिट पऱ्यो भने पनि ल म यो ट्रान्जिट फल्ना देशमा पुगेँ, अब यहाँबाट यति घन्टामा म मेरो जस गन्तव्यमा पुग्दैछु भनेर भिडियो कलमा पनि हेर्न भयो दाइ। अब विदेशमा गएर अब मानिलिउँ मेरो छोरा छोरी या श्रीमान श्रीमती जो कोही या मेरो बुवा विदेशै गयो भने अब पहिला त के हुन्थ्यो भने अब म यस्तो काममा छु त्यस्तो काममा छु भन्दाखेरि त्यो मान्छेले के भन्छ कल्पना पनि गर्न सकिँदैन। तर अहिले मैले भिडियो खिचेर मैले यो गर्ने काम हो भनेर सर्लकै आफूले गरेको काम पनि देखाउन पाइयो होइन।
एक्ज्याक्टली।
त्यसले गर्दा अहिले समग्र हेर्ने भने विकासमा त जुन त्यो मेरो बाजेले भनेको नि धेरै कुरा फड्को मारिसक्यो दाइ। अब तपाईँ जस मेरो उसले त्यत्तिको भ्यायो भने अझै अब मेरो छोरा होइन नाति पनाति पाला अझै के चाहिँ होला, के चाहिँ विकास हुन्छ होला भन्ने म कहिलेकाहीँ जो सोच्छु क्या दाइ। त्यसले गर्दाखेरि
निरज अझै एउटा कुरा गरौँ, त्यो त्यतिखेर जुन हिँड्दाखेरि पकाइने खाना हुन्थ्यो नि, कति ठाउँमा त बेसार पनि नहोला के नहोला,
हो। अनि दाइ हो नि कति ठाउँ दाइ यसो दाइ त्यो चाहिँ कस्तो हुन्छ भने हिँड्दा हिँड्दा कस्तो भने एक्सर्साइजको पसिना उस्तै आउँथ्यो दाइ होइन।
तर मिठो त धेरै हुन्थ्यो होला है।
अनि त्यो हिँड्दा हिँड्दा के हुन्थ्यो हामीलाई चाहिँ थकान पनि भइसक्थ्यो। अनि त्यो थकानले गर्दाखेरि जस्तो सुकै गुन्द्रुकै पकाएर बेसारै जोस नलगाए पनि तर त्यो चाहिँ दाइ नि त्यो बेला चाहिँ झ्यामका झ्याम फेरि खाइन्थ्यो कि दाइ, छुट्टै स्वाद आउने होइन। अनि त्यसले गर्दाखेरि अब सुताइ पनि दाइ अब पहिलाको भन्दा अहिले धेरै कुरा नेपालीहरूको आर्थिक चाहिँ अलिकति लुवाइ खुवाइ बसाइमा दाइ उक्सेको हो कि जस्तो चाहिँ मलाई लाग्छ क्या दाइ।
मैले यो कुरा किन गरेँ भने निरज, जस्तो मलाई पनि के याद छ भने गाईघाटमा त्यो पिपल बोर्ड चोक एरियामा चाहिँ खाना पकाउँथ्यो त्यसरी, अघि तिमीले भने जस्तै।
हो हो हो
अनि त्यहाँ चाहिँ सुँगुरको मासु पनि पकाउँथ्यो क्या त्यहाँनिर, तर बेसार नलाई, तर यस्तो मिठो तरिकाले खान्थ्यो उहाँहरूले।
हो हो हो
अनि मलाई त्यो याद आयो क्या अघि तिमीले भन्दाखेरि।
हो नि दाइ,
त्यसमा मिठो भोक मिठो कि भजन मिठो भने के भने त्यही हो।
हो त्यही हो दाइ,
अब यो अर्को कुरा नि गरौँ, अब विकासको हिसाबले हिजोको दिन र आजको दिन फरक भयो।
हो
अब ताप्लीमा हिँडेर गइन्थ्यो भने आज गाडीमा पुगिन्छ।
हो
हिजोको ताप्ली ताप्ली रहेन होइन।
हो
आज ताप्ले गाउँपालिका बनेको छ, त्यहाँको स्थानीय सरकार बनेका छन्।
हो।
ती सम्पूर्ण रूपमा हेर्दाखेरिको अवस्थामा विकास भनेको के रहेछ त, के पायो त?
दाइ विकास भनेको एउटा मान्छेको जीवन स्तरलाई उकास्ने चिज हो दाइ होइन। मेरो बुझाइमा चाहिँ जनताले हरेक कुरामा चाहिँ जस हरेक कुरामा सहज रूपमा उसले हिँड्न डुल्न, अब बत्ती बाल्न होइन, खाने पानीको जसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर खान पिउन पायो भने समग्र दाइ त्यो चाहिँ त्यो नै हो विकास। अब ताप्लेमा समग्र भन्यो भने विकास त्यस्तो नभएको पनि होइन दाइ, तर जस हुँदै गरेको चाहिँ जस अवस्था कन्डिसन छ दाइ। तर अरू समग्र भन्यो भने अब ताप्लेमा पब्लिकले चाहेको जस्तो पब्लिकलाई सबैको घर घरमा त व्यक्तिगत रूपमा त चित्त बुझाउन त दाइ गाह्रै छ होइन। किनभने त्यसले गर्दाखेरि अब जनताले सोचेको जस्तो हे खोइ मेरो गाउँ विकास छैन, फल्ना ठाउँ बत्ती बल्यो, फल्ना ठाउँ मेरोमा बत्ती छैन भन्छ, कुनै ठाउँ खानेपानी होला, कुनै ठाउँ खानेपानी व्यवस्थापन छैन, कुनै ठाउँ अब शिक्षाको कुरा गर्ने भने अब त्यस्तै अब कसैको घर पाएको होला, कसैको धेरै टाढाबाट आउनु परेको होला। समग्र सबैको चित्त बुझाउनु चाहिँ दाइ जुनसुकै जस्तोसुकै कन्डिसनमा पनि जस अब गाउँमा गाह्रै छ दाइ होइन। र समग्रमा ताप्लेमा विकास चाहिँ भइरहेको अवस्था चाहिँ छ। तर समग्रमा भन्दाखेरि सबै जनताको त्यहाँको पब्लिकको चित्त बुझ्ने काम चाहिँ गराउन दाइ सकिरहेको अवस्था पनि छैन होइन, सकेको पनि छैन। बिस्तारो हुँदैछ दाइ, बिस्तारै अब समग्र होला।
मान्छे धेरैजसो गाउँ छोड्छन् होइन। अब तिमी त त्यहाँ पनि बसिरहेकै छौ, अझै पनि बसिरहेकै छौ होइन, गाउँ छोडेका छैनौ। तर धेरैले गाउँ छोडे नि होइन, त्यो ताप्ले मात्रै होइन, अन्य कुरा पनि हेर्दा गाउँबाट सहरमा आउने, सहरबाट कोही बाहिर जाने भएको छ नि होइन।
अब
त्यहाँ त्यस्तो किसिमको चाहिँ अब एउटा खोटाङको एउटा गाउँपालिकाले चाहिँ फर्किने हो भने केही पुरस्कार पनि गर्ने भनेका छन् होइन।
हो
त्यहाँका चाहिँ अब यो बसाइसराईको रेट पनि त बढी छ, ताप्लेका मान्छे पनि धेरै तल गाईघाटै घर बनाउने, सक्नेले काठमाडौँ बनाउने, कहीँ कता बनाउने होइन।
हो
धेरै जसोले इटरी झुम्कामा पनि बनाएको सुनेको छु। सबै त्यहाँबाट बसाइ सर्ने नै हो भने चाहिँ त्यहाँ बस्ने चाहिँ को?
हो यस्तो छ भाइ, यो अब समग्र ताप्लेमा भन्यो भने अब यस्तो रहेछ क्या, मान्छेले सबैभन्दा दाइ आर्थिकमा उन्नति विकास, आर्थिकमा जस आर्थिक अलिक जसले बढी अलिकति कमाउन सकिन् दाइ, त्यस्तो आर्थिकवाला मान्छेहरू चाहिँ समग्र सुविधा सम्पन्न ठाउँ नै खोज्दो रहेछ दाइ, रोज्दो रहेछ होइन। र समग्र ताप्लेमा केही पर्सेन्ट केही मान्छेहरू चाहिँ अब स्वदेशमा या विदेशमा पनि गएर होइन आर्थिक अलिकति कमायो र सङ्कलन गर्न सक्यो भने दाइ त्यस्ता मान्छेहरू चाहिँ अलिक सुविधा सम्पन्न ठाउँ चाहिँ खोजिरहेको कन्डिसन छ दाइ। तर एउटा कुरा मान्छेहरू अब आर्थिकमा सम्पन्नता छैन भने त्यो मान्छेहरू जस्तो सुकै ठाउँमा बसे पनि उहाँहरूको लागि चाहिँ फेरि त्यही ठाउँै सबैभन्दा सुन्दर हो ठाउँ दाइ, त्यही ठाउँमा उहाँहरूको बस्नलाई बाध्यता छ। आर्थिकमा अब जस सम्पन्न जस जो कोहीसँग पनि पैसा छ भने दाइ, तर त्यही गाउँको कुना काप्चामा चाहिँ जस बस्न चाहिँ चाहँदैन दाइ। तर उहाँहरूसँग आर्थिक छैन भने दाइ उहाँहरूसँग बाध्यता भएर त्यही ठाउँमा बस्नु परेको छ, त्यही ठाउँमा रमाउन परेको छ दाइ। त्यही भएर त्यस्तो छ दाइ जस गाउँमा। तर समग्र हेर्ने भने अब गाउँमा त्यस्तो बिना जस हाम्रोमा गाउँमा त्यस्तो बिना मलाई बसै गएको जस्तो चाहिँ लाग्दैन। तर जस अब त्यसको ताप्ले गाउँमा समग्र त्यसको एउटा त्यो बसाइ सराईको अवस्था कस्तो छ भन्ने कुरा हेर्दा चाहिँ त्यो सरस्वती बुझ्न सकिन्छ होइन। तर त्यस्तो बिना त जस एकदमै तीव्र रूपमा चाहिँ बसाइ सराई चाहिँ
त्यो तपाईँहरूको छिमेकी पालिका लिम्चुङमा त एकदमै बसाइसराई छ नि त।
हो। त्यहाँ त मैले पनि सुनेको थिएँ जस लिप्चुङ चाहिँ अत्याधिक रूपमा चाहिँ बसाइ सराई छ अरे भनेर चाहिँ मैले सुनेको थिएँ दाइ होइन। त्यो उहाँहरूको आफ्नै अब आर्थिक उन्नति भएर नै होला दाइ त्यहाँको जस मान्छे मलाई लाग्छ। गाउँमा सडकै बिजुली नै पुगे पनि अब उहाँको छोराछोरीले राम्रो जस विदेशी अब नेपालमा समग्र हेर्ने भने आर्थिक रूपमा सम्पन्न हुने भनेकै अहिले समग्र जोसुकैको नजरमा विदेशै जानुपर्छ। अब छोरा होस् या छोरी होस् विदेशै पठाउने, अनि उनीहरूले कमायो भने बाबाआमालाई सुखकै जो सहरमै झार्ने भन्ने कन्सेप्टको हिसाबले गर्दा पनि त्यस्तो हुनसक्छ दाइ।
एउटा परिवार सुखी हुनलाई के चाहिन्छ निरज?
दाइ परिवार सुखी हुन त दाइ सबैभन्दा परिवारमा मैले देखेको चाहिँ नि अब छोराछोरी खुसी हुनको लागि बाबाआमा खुसी हुनुपर्छ त दाइ होइन। अब बाबाआमा खुसी हुनको लागि मैले देखेको मेरो आफ्नो अनुभवमा हामी बुढाबुढीले चाहिँ राम्रोसँगले कोअर्डिनेसन के सरसल्लाह श्रीमान श्रीमतीले चाहिँ कसरी राम्ररी सल्लाह गर्न सकिन्छ होइन। अर्को कुरा मैले देखेको, अब म कसैको एउटा श्रीमान हुँ, बुढा हुँ, तर मैले श्रीमतीको कुरा चाहिँ सुन्नुपर्छ दाइ। मैले श्रीमतीको आदेश, श्रीमतीको कुरा, श्रीमतीले भनेको कुरा मैले माने, पालना गरेँ र मेरो कुरा पनि श्रीमतीले राम्रोसँगले पालना गर्यो भने दाइ घरमा नि बुढाबुढीको सुख भइन्छ, जस के भन्छ अरे एउटा त्यो के अरे खुसी हुन्छ। हामी बुढाबुढी खुसी हुनु भनेकै जस्तो सुकै कन्डिसनमा पनि बुढाबुढी खुसी भयौँ भने नै छोराछोरीको लागि पनि दाइ त्यो चाहिँ खुसी हुन्छ दाइ। मेरो बुझाइ त्यो हो।
सबैभन्दा पहिले आफू खुसी हुनु पर्यो।
एकदमै दाइ, हामी जुन ठाउँमा छौँ, जुन पोजिसनमा छौँ, हामी जे गर्दैछौँ, जुन काम गर्दैछौँ या जुनसुकै हामी कृषि पेसा कृषि काम गर्दैछौँ नि, त्यो कुरामा चाहिँ श्रीमान र श्रीमतीको अनि अब बाउ आमासँगको कुरालाई हामीले मान्ने, पालना गर्ने यी भयो भने दाइ बिन्दास हो चाहिँ, जहाँ बसे पनि बिन्दास हुन्छ दाइ।
त्यसो भए जीवन के रहेछ त?
जीवन दाइ समग्र हेर्ने भने त दाइ एउटा कर्कलोको पानी जस्तै पनि हो दाइ। किनभने आज तपाईँ र मेरो यहाँ भेट भएको छ, बोलिया छ दाइ, तर भोलि या भरे हाम्रो के हुन्छ दाइ त्यो ठेगान छैन नि दाइ। बग्दै जाने पानी जस्तै हो दाइ, हामी गर्दै जाने पर्छ दाइ, हामी हिँड्दै जानुपर्छ, गर्न खोज्दै प्रयास गर्दै गर्नुपर्छ दाइ। अब कुनै दिन सगरमाथामा पनि जस पुगेला, तर सबैजना मान्छे सगरमाथामा पुग्न पनि त सक्दैन नि दाइ। जिन्दगीमा त्यस्तो दाइ, एउटा वे, एउटा सपना देख्ने हो दाइ, त्यसलाई चाहिँ प्रयास गर्ने हो दाइ। गर्दै जाँदाखेरि पुगेछ भने पनि अब भविष्यमा एउटा जस हरेक कुराले लकले भन्छ, आफ्नो मेहनतले भन्छ, त्यो कुरा गर्दै गयो भने पुगिन्छ दाइ। नभए अब के भन्छ अरे, यदि अब त्यो ठाउँमा पुगेन छ भने पनि अब के भन्छ अरे जिन्दगीले अब आफ्नो एउटा जस कर्मले, आफ्नो भाग्यले, आफ्नो मेहनतले साथ दिएन है भन्ने हो, चुपचाप बस्ने हो दाइ। जिन्दगी भनेको त्यस्तै हो। जिन्दगीमा त अब म भन्छु सबैभन्दा जुन ठाउँमा हामी छौँ नि दाइ त्यही ठाउँमा रमाउनु पर्छ। कसैलाई पनि दुःख दिने, कसैलाई पनि पीडा दिने होइन, कसैलाई पनि समस्यामा पार्न हुँदैन दाइ। सकेको आफूले सहयोग गरौँ होइन, सकिन्छ सहयोग गरौँ। अब के भन्छ अरे कसैलाई पनि तर अप्ठ्यारोमा समस्यामा पार्ने काम चाहिँ नगरौँ दाइ होइन। मेरो भनाइ चाहिँ दाइ त्यस्तै हो, जिन्दगीमा अब राम्रो काममा राम्रो तरिकाले जिउने हो, हाँस्ने हो। सबैभन्दा त श्रीमान श्रीमती कोहीसँग पनि झगडा नगर्ने हो दाइ। जिन्दगी भने चाहिँ त्यही हो दाइ। सबैसँग चाहिँ ओहो ल फल्ने चाहिँ राम्रो थियो है, उसले त्यस्तो बिना कसैलाई पनि के अरे बाँचुन्जेल राम्रो कसैलाई पनि एउटा सानो कुरा पनि के अरे भनेन, कसैलाई दुःख दिएन होइन। जस त्यो मान्छे चाहिँ राम्रो थियो भन्ने नि जस त्यति जस भन्न, जस आफू मरेर गए तापनि त्यति कुरा भन्न पाइयो भने पनि दाइ जस जिन्दगी चाहिँ त्यही नै हो दाइ।